नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। कार्यक्रम आवाजमा आज हामी एउटा फरक संवाद लिएर, फरक छलफल लिएर आइपुगेका छौं। नेपालको आदिम बासिन्दा आदिवासी शेर्पा र नेपालको वैकल्पिक इतिहासको सेरोफेरोमा आज संवाद हुनेछ। हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक श्याम सुन्दर शेर्पा। सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार हजुरलाई पनि। हस्, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर।
हजुरको जन्म जिल्ला ठाउँ कहाँ हो?
मेरो जन्म जिल्ला चाहिँ सङ्खुवासभा मादी मूल खर्का, जहाँ चाहिँ मेरो आफ्नै नामको मार्ग पनि छ, प्रा. श्याम सुन्दर शेर्पा मार्ग। त्यो थाम खर्का ठाउँ गाउँ टोल भन्ने पर्छ। अनि त्यो यो मेरो इङ्ग्लिसको किताबमा पनि त्यो परिचय दिँदाखेरि त्यो मार्ग खुलाएको छु।
मादी गाउँपालिका हो अहिले?
हजुर हजुर हजुर, अहिले पालिका हो।
अहिलेको बसाइ चाहिँ
मेरो काठमाडौँ हो, नयाँ बानेश्वर प्रयाग मार्ग
60-70 उमेर पार हुँदै गएपछि अलि निष्क्रिय जस्तो, अलि आराम गर्ने उमेर जस्तो सम्झिने, देवतीर्थ घुम्ने, जीवनमा कति खटिरहने भन्ने सोच राखे जस्तो देखिन्छ। तर यहाँमा जति उमेर बढ्दैछ उति यहाँको सक्रियता भइरहेछ। भर्खरै मात्रै एउटा पुस्तक सार्वजनिक गर्नुभयो केही समय अगाडि, होइन?
हो। मलाई चाहिँ देशमा शान्ति सुव्यवस्था चाहिँ कायम होस् भन्ने चाहिँ मेरो सुरुदेखिको कामना हो। अनि म राजनीतिक विचारधारामा चाहिँ सानैदेखि चाहिँ नै म कम्युनिस्ट हो। 11 सालदेखि नै म कम्युनिस्ट पार्टीमा लागेर चाहिँ हिँडेको मान्छे हो, कम्युनिस्ट कार्यकर्ता हो। मलाई चाहिँ यो देशमा चाहिँ सुख शान्ति होस् र यहाँ जाति जातिमा द्वन्द्व नहोस् र सबै मिलेर बसौँ भन्ने नै मेरो मुख्य ध्येय हो, त्यो थियो।
राष्ट्र सेवा, समाज सेवा पनि भन्न सकियो, होइन?
हजुर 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 हो। समाजसेवा नै भएकोले मैले सानोदेखि नै आफू पढ्दाखेरि पनि समाजसेवा गर्नका लागि 6 क्लास पढ्दा पढ्दै मैले स्कुल छोडेर मैले गाउँमा आले भन्ने ठाउँमा मेरो मादी मुलुकको आलेमा मैले पढाएँ। करिब त्यहाँ 5-6 महिना पढाएँ। त्यसपछि अब पढ्नुपर्छ भनेर आमा बाबुले भनेपछि म त्यसैबाट म सानोमा जहिले पनि होल स्कुल फर्स्ट भइरहने। यहाँ चाहिँ म पढ्दिनँ मादीमा चाहिँ, मलाई चाहिँ अरू ठाउँमा तेह्रथुममा गएर म 6बाट एकैचोटि 10को जाँच दिएर पास गर्छु भनेर भन्दाखेरि मलाई त्यहाँ पठाउनु भयो आमा बाबुले। र मैले तेह्रथुमबाट चाहिँ 19 सालमा एसएलसी दिएर त्यो स्कुलको निल हुनेबाट मैले स्कुललाई बचाएको छु। त्यसै कारणले त्यो स्कुलको अल्मुनियम एसोसिएसन भन्नेले मलाई चाहिँ स्कुललाई त्यसरी चाहिँ निल हुनबाट बचाएकोले चाहिँ अभिनन्दन पनि गरेको छ।
स्कुलको इज्जत धानेको भनेर यहाँले अघि भन्नुभयो नि, म सानैदेखि कम्युनिस्ट विचारधारा मन पराउने, राजनीतिकसँग आबद्ध भएको, अहिले पनि हुनुहुन्छ, निरन्तर छ कि त्यसबाट चाहिँ विश्राम गरिसक्नु?
हजुर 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 हजुर। म निरन्तरै छु। मैले 56 सालमा चाहिँ नै प्राध्यापन पेसाबाट चाहिँ अलग भएर म नेकपा एमालेबाट छुटेर माले भएर चाहिँ सङ्खुवासभाको क्षेत्र नम्बर 2बाट म उठेँ। तर सुरु सुरुमा मलाई सबैले दिन्छु भने
तत्कालीन समयमा नेता वामदेव गौतमको पार्टी माले, विभाजित, एमालेबाट विभाजित भएको पार्टीमा
अनि हजुर, अनि त्यसपछि मैले नै वामदेवज्यूहरूलाई पनि भनेर सबैलाई भनेर अनि एमालेमा नै समाहित भएर मलाई पछि यहाँ एमाले समानुपातिक सभासद पनि बनायो। तर मलाई समानुपातिक होइन, यस्तो विचारधारा राख्ने मान्छेलाई चाहिँ नै यो सुहाएन भनेर मैले राजीनामा गरिदिएँ।
ए बनाइसकेको सभासद चाहिँ छोडिदिनु भयो।
राजीनामा गरिदिएर बनाइसकेको सभा मैले छोडिदिएँ। राजीनामा गरेर मैले चाहिँ छोडिदिएँ। मैले फोनबाटै राजीनामा दिएँ, अस्वीकार गरेँ मैले। यदि त्यो अस्वीकार नगरेर म सभासद भएको भएदेखि पहिलो संविधान सभामा नै मैले चाहिँ यो जाति क्षेत्रीय द्वन्द्व चाहिँ उब्जाउने खालको अहिलेको जस्तो संविधान चाहिँ म निर्माण गर्ने थिइनँ। अहिलेको जमानामा जसरी यो झगडा भइरहेको छ त्यो किसिमको चाहिँ हुन दिने थिएन, त्यो किसिमको संविधान बनाउँथेँ। तर म त्यहाँ मैले राजीनामा गरेको हुनाले त्यो चाहिँ कुरा मेरो त्यहाँबाट छुट्यो। अनि मैले यो चाहिँ ठिक भएन भनेर भन्दै जाँदाखेरि पछि पछि त यहाँ चाहिँ आदिवासीहरूको कुरा पनि हरायो। अनि आदिवासी सारा संसारले चाहिँ आदिवासी दिवस मनाउँदाखेरि नेपालमा चाहिँ जनजाति दिवस मनाउन थाले।
गुरुसम्म म यो आदिवासी र जनजातिको विषयमा पक्कै आउँछु नै, होइन?
हजुर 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 हजुर
यो किसिमको राजनीतिक, सामाजिक, प्राध्यापन हरेक किसिमको सक्रियता यहाँको जीवनमा रह्यो र रहिरहेको छ।
हजुर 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 हजुर।
अहिले उमेरले चाहिँ कति वर्ष हुनुभयो?
म अहिले मेरो वास्तविक उमेर चाहिँ मेरो 76 वर्ष भयो र मेरो सर्टिफिकेटको चाहिँ अहिले 74 पुग्यो। यस बेलासम्म मैले चाहिँ मदन भण्डारीज्यूलाई चाहिँ धेरै साथ दिएँ। अनि त्यसपछि विद्या अनि हाम्रो मनमोहन अधिकारीलाई माथि उठाउनुमा मैले उनीहरूको चुनावमा धेरै भूमिका खेलेँ। एकदम अब हिँडेर यहाँबाट काठमाडौँबाट चाहिँ सिन्धुपाल्चोकसम्म पनि हिँडेर पुगेर अनि म फिरेर आउने काम मैले गरेँ।
ए, मनमोहन अधिकारीसँग पनि सँगै हिँड्ने खाने, उहाँको राजनीतिक अभियानलाई साथ दिने, प्रत्यक्ष त्यो घुलमिलै गर्नुभयो।
हजुर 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 घुलमिलै गरेको। मनमोहनज्यूलाई त गागल फेदीतिर अब त्यहाँ काखमै सुताएर त्यहाँ लाने, बस्ने, उहाँसँगै भाषण गर्ने पनि गरेको हो।
जिन्दगीका कैयौँ सम्झनाहरू प्रशस्ति छन् र पछिल्लो प्रकाशनसँगै यहाँका पुस्तक सङ्ख्या चाहिँ कति पुग्यो?
हजुर हजुर हजुर। मेरो पुस्तक सङ्ख्या त अब पहिले 48 सालतिर होला मैले चाहिँ कसरी चाहिँ पढाउने स्कुलमा भनेर चाहिँ शिक्षण उद्देश्य र योजना भन्ने किताब लेखेँ। अनि त्यसपछि राजनीति भनौँ न यो समानुपातिक सभासद छोडेपछि चाहिँ आदिवासी भन्ने को रहेछ भनेर मैले खोजमिल गरेँ, मैले अध्ययन गरेँ। अनि त्यसपछि चाहिँ मैले 68 सालमा सिन्धु तथा नेपाली सभ्यता र संस्कृतिका निर्माता शेर्पा आदिवासीहरू भन्ने लेखेँ। अनि 71 सालमा चाहिँ सिन्धु तथा नेपाली सभ्यता र संस्कृतिका निर्माताहरू भनेर नेपालीमा लेखेँ। त्यसपछि चाहिँ अहिले चाहिँ यो 19 साल जस्तो एडी 19मा चाहिँ मैले linguistic archaeology of Indus and Nepalese civilizations भनेर लेखेँ। यो लेख्नुको उद्देश्य चाहिँ मेरो के हो भनेदेखि अब नेपालमा म र सुरेश आलेहरू लगायतले पहिले यहाँ जनजाति भन्ने त नेपालमा छनै छैन, किसुनजीले भन्नुभयो, भट्टराईले भन्नुभयो।
कृष्णप्रसाद भट्टराईले
अनि त्यहाँदेखि किन छैन यहाँ त्यस्तो छ भन्ने कुरामा चाहिँ हामीले खोज मिल गऱ्यौँ र जनजाति महासङ्घ खोल्यौँ। अनि जनजाति महासङ्घ त खोल्यौँ, तर अब आदिवासी दिवस पनि मनाउने चलन चल्यो विश्वभरि। म चाहिँ भन्ने आदिवासी भन्नु बेग्लै हो, जनजाति भन्ने बेग्लै हो, र जनजाति कहिले पनि आदिवासी हुनु सक्दैन भन्ने कुरा भएपछि अब यो जनजाति महासङ्घलाई चाहिँ आदिवासी तथा जनजाति महासङ्घ भनौँ भनेर हाम्रो सहमति भयो। अनि त्यो लेखियो पनि सुरुमा त, तर पछि चाहिँ आदिवासी स्ल्यास जनजाति भनेर राखे साथीहरूले। अनि मलाई चाहिँ आदिवासीको कुरा निकाल्न थालेपछि जनजाति महासङ्घबाट एकदम अलग गराइए। मलाई चाहिँ एकदम अलग गराएपछि अनि त्यहाँदेखि म चाहिँ भन्ने आदिवासीको चाहिँ वास्तविक चाहिँ परिभाषा हुनु पर्यो भन्ने कुरामा लागे म। उनीहरू चाहिँ होइन जनजातिलाई नै आदिवासी मान्नुपर्छ भनेर पछि त त्यो सिलास पनि हटाएर आदिवासी जनजाति भनेर जनजातिको अर्थमा मात्रै काम हुने भयो।
एकै लाइनमा सबै कुरा देखिन्छ अहिले।
एकै लाइनमा कुरा हुँदाखेरि त त्यहाँ त आदिवासीको कुरा त हरायो। अनि त्यो हराएर पनि अनि आदिवासी हराएर पनि आदिवासी पनि त्यहाँ आएन, उसलाई पनि लखेटेर छोडियो। अरू अब जनजाति भन्दाखेरि त त्यसको अर्थ त खास गरेर तल्लो स्तरको वर्ग भन्ने कुरा हुन्छ डिक्सनरीहरूमा।
त्यही दुविधालाई प्रस्ट्याउनलाई यहाँले यी पुस्तकहरू लेख्नु भएको छ।
यो दुविधालाई प्रस्ट्याउनको लागि नै मैले यो पुस्तक लेखेको हो।
यहाँको प्राध्यापन चाहिँ कति वर्ष?
प्राध्यापन चाहिँ म करिब 31 वर्ष चान्चुनको पेन्सन खान्छु अहिले।
रेगुलर हो त्यो हैन? 31 वर्षसम्म।
31 वर्ष।
यहाँको सक्रियताले हामी सबैले यहाँको जीवनबाट पढ्न सक्ने, जीवनलाई उपयोगी कुरा लिन सक्ने त्यस्ता चाहिँ नि अनुभव अनुभूतिहरू सँगाल्न सके सबैको जीवन ऊर्जामय हुनेछ। एक चाहिँ यहाँको यो सक्रिय जिन्दगी, यो चाहिँ नि अथक रूपमा लागिरहने यो प्रेरणा स्रोत हामी सबैले लियौँ भनेर म सुन्ने साथीहरूलाई पनि भन्दछु। हामीसँग कार्यक्रम आवाजमा आज प्राध्यापक श्याम सुन्दर शेर्पा हुनुहुन्छ। सङ्खुवासभा मादी उहाँको जन्मथलो र अहिले काठमाडौँ बस्नुहुन्छ। म मूल प्रसङ्गमा आउँछु। सानो कुरा चाहिँ प्राय हाम्रो राजमार्गहरूको गाउँहरूका नाम चाहिँ मान्छेको जीवनकालपछि सम्झिएर सम्झनामा राख्ने चलन जस्तो देखिन्छ धेरै ठाउँमा। यहाँको जीवनकालमै चाहिँ सङ्खुवासभामा प्राध्यापक श्याम सुन्दर मार्ग भनेर राखिएछ।
हजुर हजुर, श्याम सुन्दर शेर्पा मार्ग। हजुर, त्यो चाहिँ के हो भनेदेखि त्यहाँ जुन मादीमा जुन स्कुल छ, अहिले जुन माध्यमिक विद्यालय अथवा हायर सेकेन्डरी त्यस्तै होला, त्यसमा त्यो स्कुल चाहिँ नै मेरो बुवा आमाले चाहिँ नै हाम्रै अंशेरी जग्गामा त्यो खेतलाई चाहिँ नै स्कुललाई दिएर त्यो स्कुलको स्थापना गर्नुभएको थियो। अनि त्यो स्कुललाई अथवा त्यहाँको क्याम्पसहरूलाई पनि म चाहिँ बेला बेला गएर त्यहाँ मेरो पेन्सनका जति पैसा हुन्छ म त्यहाँ स्कुललाई पनि दिन्छु, क्याम्पसलाई दिन्छु। अनि त्यो मार्ग बनाउनलाई पनि, बाटो बनाउनलाई पनि मैले कति चाहिन्छ भनेर दिन्छु। अनि त्यसो भएपछि मेरो नाम चाहिँ त्यहाँ उनीहरूले नै राखिदिए।
स्थानीयहरू खुसी भएर यहाँलाई दिएको यो सम्मान।
हजुर हजुर, त्यो सम्मानको सम्मान स्वरूप चाहिँ त्यो नाम राखिदिए। अनि मेरो त्यो स्कुलमा, क्याम्पसमा र मेरो आमाबाउको फोटो राखेको छ। मेरो आमाबाउको वर्षै पछि चाहिँ नै त्यहाँ उत्सव मनाउँछन् हजुर हजुर, त्यसो गर्छन्।
स्मृति सभा।
गर्दाखेरि त्यो ठाउँमा एक किसिमले मलाई अनि त्यहाँ एकचोटि आगलागी पनि भयो। अनि त्यो आगलागीमा पनि मैले गएर चाहिँ मैले सकेको जति चन्दा दिएँ। अनि त्यहाँका जनताहरूले मलाई चाहिँ अरू कोही मन्त्रीहरू आउनुभन्दा पनि बढी मलाई चाहिँ खुसी भएर स्वागत गर्छ।
त्यो विद्यालय र त्यो गाउँठाउँ चाहिँ तपाईँको लागि मन्दिर जस्तो, बेला बेला जाने, त्यसलाई अभिवादन गर्ने, ढोग्ने, त्यहाँ भेटी चढाउने चाहिँ गरिरहनु भएको छ। त्यही खुसी भएर यहाँको त्यो योगदानलाई स्थानीयले, स्थानीय सरकारले गरेको मूल्याङ्कन र सम्मान स्वरूप यहाँकै नाममा अहिले प्राध्यापक श्यामसुन्दर शेर्पा मार्ग भनेर त्यो मोटर गाडीहरू गुड्ने ठुलो बाटो नै हो नि यो त।
हजुर, त्यो अहिले त भर्खर चाहिँ अलिकति खन्ने र यस्ता जति हुँदैछ, गर्दैछन्।
गर्दैछन्। यहाँले पनि लगानी गर्दै हुनुहुन्छ, त्यहाँका स्थानीय सरकार पालिकाहरूले गरिरहेका अब मूल विषय हामी आज नेपालको आदिम बासिन्दा आदिवासी शेर्पा जाति र यो वैकल्पिक इतिहास जस्तो यहाँले आफ्नो पुस्तकमा नि धेरै प्रसङ्गमा त्यो कुरा जोड्न खोज्नु भएको छ।
छन् त्यहाँ।
आदिवासीको परिभाषा यहाँसँग कस्तो छ?
आदिवासी भन्दाखेरि
जो जतिलाई बुझ्न दुविधा भएको छ अथवा अस्पष्ट भएको छ, आज स्पष्ट होइजाओस्।
अहिले यो आदिवासीको सम्बन्धमा चाहिँ स्पष्ट नभएकोले नै यहाँ जातीय द्वन्द्व मचिएको छ। अनि जातीय द्वन्द्व मचिएको हुनाले यहाँ त्यसको साथमा क्षेत्रीय द्वन्द्व पनि आएको छ। अनि यसलाई समाधान चाहिँ कुन किसिमले गर्न सकिन्छ भनेदेखि जब यहाँ आदिवासी भनेर कुनै स्पष्ट हुन्छ अनि त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जनजाति भन्दाखेरि त दलित उत्पीडित जातिले चाहिँ जनजातिमा राख्नुपर्ने, तर यहाँ चाहिँ उल्टो भइरहेछ। तिनीहरूलाई चाहिँ छुट्याएर आर्य भनेर छुटाइदियो। अनि त्यहाँदेखि यो जो अब सत्ताको वरिपरि जहिलेदेखि ऐतिहासिक कालदेखि नै रमाएर आउने जातिहरूले चाहिँ हामी पो जनजाति त भन्ने कुराहरू गरेर सुविधा अथवा माथिल्लो दर्जाकै जातिहरूले पनि त्यसरी चाहिँ सत्ताको वरिपरि रमाउने, सुरुदेखि रमाउने जातिहरूले चाहिँ त्यसरी मङ्गोल मूलका जातिहरू भनौँ न जति पनि छन् उनीहरूलाई रिस गरेर होइन, तर उनीहरूले पनि आफ्नो इतिहासलाई चाहिँ थाहा पाउनुपर्छ। हामी आदिवासी हौँ कि अथवा यहाँको सत्ताको वरिपरि पहिलेदेखि रमाएर बस्ने र जहिले पनि भागभण्ड लिएर बस्ने जाति हो, त्यो चाहिँ कुरा उहाँहरूलाई पनि थाहा होस् भनेर मैले यो किताब लेखेँ। अनि यो किताबलाई चाहिँ नै सबैले बुझ्यो भनेदेखि र नेपाल सरकारले पनि यसको ज्ञानलाई चाहिँ नै उपयोग गर्नु सक्यो भने मैले पनि यसलाई चाहिँ नै कुनै किसिमले चाहिँ नै बताउन सक्ने अथवा जनताहरूलाई सुसूचित गर्ने ठाउँ मलाई सरकारले पनि दियो भनेदेखि यो जातीय द्वन्द्व र क्षेत्रीय द्वन्द्व चाहिँ यसैबाट समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आदिवासी भन्नाले के बुझ्नु पर्दछ
आदिवासी भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा यहाँ चाहिँ को थियो त, भूमिमा को थियो त, अनि त्यो को थियो भन्ने कुरा चाहिँ अब इतिहासमा त लेखिएका कुराहरू त सब मेटिएर जान्छन्, त्यसलाई त केले प्रमाणित गर्छ त भन्दाखेरि यस कुरालाई यहाँ ऋग्वेदमा लेखिएका शेर्पा शब्दहरू जो अहिलेसम्म प्रस्ट्याउन सकेका छैन त्यसलाई पनि मेरा यी पुस्तकहरूमा प्रस्ट्याइएको छ।
यो भूमिमा?
त्यसलाई चाहिँ नै पुष्टि गर्ने चाहिँ नै हाम्रा नदी नाला भूमिका नामहरूले चाहिँ नै प्रमाणित गर्छन्। जस्तो मोहेन्जोदारो, हरप्पा, चनुदारो यिनीहरू लगायतका अनि नेपाल, यो मधेस अनि भूमिमा यी भयो। अनि नदी नालामा जस्तो मेची, कोशी, मेलम्ची भन्ने शब्दहरू र यहाँका हाम्रा यो साली नदी, यी सबै चाहिँ नै शेर्पा भाषामा चाहिँ नै अर्थिन्छन्, भाषाले प्रमाणित गर्छ।
अनि भाषाले प्रमाणित गर्छ।
त्यसले गर्दाखेरि अब यी ठाउँको नाम राख्ने त पहिले त्यहाँ अरू कुनै पनि जाति होइन छ, शेर्पा नै रहेछ भनेर चाहिँ नै शेर्पा प्रमाणित हुन्छ।
त्यो थलोको सबभन्दा पहिलो बासिन्दा, पहिलो जाति, बसेको पहिलो जाति आदिवासी।
हजुर, पहिलो बासिन्दा, हजुर, पहिलो आदिवासी चाहिँ तिनीहरू रहेछ। र पछि आउने अब जस्तो अहिले मङ्गोल मूलका जनजातिहरू भनौँ न, जनजाति भनेर भन्छन् अहिले, तर जनजाति भनेको त खास गरेर दलित उत्पीडित जाति हुनुपर्ने हो, तर ती उनीहरूले चाहिँ हामी जनजाति नै आदिवासी भन्छन्। त्यसले गर्दाखेरि या अब उनीहरूले चाहिँ हाम्रो जनजातिको ठाउँमा चाहिँ हुनुपर्छ ठाउँको यो चाहिँ प्रदेशहरूको नाम भनेर पनि द्वन्द्व मचाइरहेको छ। यो चाहिँ यस रचनाहरूबाट प्रमाणित गरेर चाहिँ त्यो द्वन्द्व चाहिँ हटाउन सकिन्छ यसबाट।
अब अघि नै यहाँले भन्नुभयो हामीले आदिवासी जनजाति महासङ्घ भनेर बनायौँ भन्नुभयो नि, राजनीतिक सङ्गठनकै क्रममा त्यो कुरा भयो होला, तर त्यति बेला यो स्ल्यास लेखेर चाहिँ आदिवासी धर्को अनि जनजाति लेखेका थियो, त्यो स्ल्यास पनि हटाए भन्नुभयो।
हजुर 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 अहिले त त्यो सिलासमा हटाएर अहिले त खालि जनजातिलाई मात्र फोकस गरे।
यसमा के भिन्नता छ आदिवासी र जनजातिमा? यो पनि
हजुर, आदिवासी भन्दाखेरि चाहिँ त यहाँको सबभन्दा पहिले बसोबास गर्ने नै भनिहाले।
यो भनिहाल्नुभयो। जनजाति चाहिँ
जनजाति भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ ब्याकवर्ड अथवा तल्लो स्तरको जाति भन्ने हुन्छ। अब यहाँको तल्लो स्तरको जाति त यी मङ्गोल मूलका मानिसहरू त होइनन्। तल्लो मूलको त तल्लो स्तरको त जस्तो कामी, दमाई, सार्कीहरू हुनुपर्ने त भन्ने चाहिँ मेरो पहिलेदेखि नै पनि कुरा हो। तर
मङ्गोलियनहरू जति सबै आदि जनजाति भए,
जनजाति भए तर उनीहरू चाहिँ मङ्गोल मूलका चाहिँ नै जनजाति हुनु नपर्ने हो भन्ने चाहिँ
तपाईँको भाषामा हामीले जसरी अहिले दलित भनेर विभिन्न जाति समूहलाई भनेका छौँ, अब यो अहिलेको मानवताको युग, सबैलाई बराबरी अधिकार दिनुपर्दछ, कसैलाई होच्याउन पाइँदैन, हाम्रो कानुनले नै व्याख्या गरिसक्यो।
हजुर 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 व्याख्या गरिसके।
यद्यपि तल्लो वर्ग भनेर जसरी थियो अहिले त हामीले हटाइसक्यौँ।
हजुर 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 हजुर
विश्वकर्मा, परियार होइन, विभिन्न जातिहरू छन्, उहाँहरूलाई चाहिँ पो जनजातिमा राख्नुपर्ने भन्ने तपाईँको मत।
हजुर हजुर जनजाति भन्नु। हजुर हजुर हजुर
त राज्यको परिभाषा चाहिँ मङ्गोल जाति सबै जनजाति भए।
चाहिँ जनजाति भए, यिनीहरू चाहिँ त खालि दलित भनेर अर्कै जाति भए, आर्य भनेर चाहिँ मङ्गोलहरूले भन्छन्, तर त्यो भन्नु चाहिँ खराब हो भन्ने तथ्य सङ्गत भएन भन्ने
तपाईँको र राज्यको परिभाषा चाहिँ ठ्याक्कै परस्पर विपरीत भयो, विरोधी भयो।
विपरीत भयो।
अस्ति भर्खर आदिवासी जनजाति अन्तर्गत 59 जात थियो होइन, अहिले चाहिँ एउटा थपियो राणा थारू।
हजुर हजुर हजुर
सरकारले चाहिँ राणा थारूलाई अलग जातिको मान्यता दिएपछि आदिवासी जनजातिको सङ्ख्या 60 भनेर भनिएको छ।
हजुर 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 त्यो होइन, त्यो त राणा थारू अथवा जो होस् तिनीहरू सबै चाहिँ अब मङ्गोल मूलका, अब उनीहरूले जनजाति चाहिँ होला त जनजाति पनि वास्तविक रूपमा त
भनेपछि त्यो होइन, त्यो 60 जात राखियो नि, त्यो मङ्गोल जाति भन्नुपर्ने तपाईँको भनाइमा
भन्नुपर्ने, उनीहरूलाई मङ्गोल जाति मात्र भन्नुपर्ने र आदिवासी चाहिँ त उनीहरू ठहरिएन नि त। उनीहरू ठहरिनुलाई त यहाँको मूलवासी हुनु पर्यो, यो देशको नाम हुनु पर्यो, अथवा यहाँको भूमिहरूको नाम त उनीहरूको भाषामा हुनु पर्यो। त्यसलाई प्रमाणित गर्ने अब ऋग्वेद जस्तो पुस्तकहरू हुनु पर्यो।
विधि पुगेन भन्ने तपाईँको तर्क।
विधि पुगेन।
हामीसँग प्राध्यापक श्याम सुन्दर शेर्पा हुनुहुन्छ। नेपालको आदिवासी शेर्पा र नेपालको वैकल्पिक इतिहासको सेरोफेरोमा हामी छौँ। श्याम सुन्दर शेर्पा सरका केही पुस्तकहरूले पनि यो कुरालाई प्रस्ट्याउने कोसिस गरिसकेका छन्। एक किसिम बाल्यकालदेखि नै राजनीतिमा र प्राध्यापनमा शैक्षिक क्षेत्रसँग आबद्ध विद्वान प्राध्यापक श्याम सुन्दर शेर्पा, यदि मैले मेरो परिभाषा अनुसार राज्यले बुझ्ने हो भने हामीले अहिले पनि र विगत पनि जो देखि भोगिरहेका छौँ जातीय द्वन्द्व चाहिँ समाप्त हुन्थ्यो भन्ने उहाँले तर्क राख्नुहुन्छ। आदिवासी र जनजातिको कुरा त यहाँले प्रस्ट्याउनु भयो, तपाईँको र राज्यको परिभाषा ठ्याक्कै उल्टो पर्यो।
हजुर हजुर उल्टो भयो। हजुर
यहाँको भनाइ चाहिँ आदिवासी र जनजाति परिभाषा दिएर राज्यले जुन खालको सेवा सुविधा त्यो वर्गको उत्थानमा विकासमा लगानी गरेको छ, त्यो लगानी बेठेकानमा पर्यो भन्ने मात्रै हो कि इतिहास चाहिँ जे हो त्यही रहनुपर्छ भन्ने हिसाबले यहाँको अभियान हो?
हजुर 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 होइन, यो इतिहास पनि अब यसबाट चाहिँ यो सुधार्नुपर्छ, यो सुधार्नुपर्छ र विश्वविद्यालयहरूमा पनि यो पुस्तकहरूलाई चाहिँ पाठ्यक्रममा राख्नुपर्छ भनेर मैले कदम चालिरहेको छु। स्कुलमा राख्छौँ हामी, क्याम्पसमा पनि यो चाहिँ राख्छौँ भन्ने कुराहरू भइसकेको छ। र यो चाहिँ भयो भनेदेखि हाम्रो अहिले यहाँ जातीय द्वन्द्व र यो क्षेत्रीय द्वन्द्व जुन चलेको छ यो चाहिँ यसैबाट चाहिँ समाप्त हुन्छ भन्ने चाहिँ मलाई चाहिँ नि।
कसरी समाप्त होला? जस्तो यहाँले भन्नुभयो नि, शेर्पा चाहिँ नेपालका नदीहरूको यहाँका ठाउँहरूको नाम र त्यो नामको भाषा खोज्दै जाँदा शेर्पा जातिमा पुग्छ, त्यस किसिम आदिवासी त शेर्पा मात्रै हो भन्नुभयो यहाँले त, होइन?
हजुर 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 हजुर
शेर्पा मात्रै हो भन्नुभयो, यो देशको मूल बासिन्दा, पुरानो बासिन्दा। त्यसो भन्दा अरूले पनि त हामी हौँ भनेर आउनु होला, त्यो झन् द्वन्द्व बढ्ने पो हुन्छ कि खालि मैले जिज्ञासा मात्रै राखेको
हजुर हजुर अब हजुर हजुर यो अब अवश्य पनि यो द्वन्द्व चाहिँ त अवश्य पनि बढ्छ।
होइन? तपाईँले भने जस्तो गर्दा नि त बढ्ला भने मैले।
तर कुरा चाहिँ के हो भनेदेखि यदि अब मङ्गोल मूलका मानिसहरूले पनि हामी उहाँहरू पनि आदिवासी हो होइन भन्ने कुरा त यो वास्तविक विज्ञान छ नि त, सामाजिक विज्ञान छ, त्यसको अध्ययन गर्नु पर्यो, मेरो रचनाहरूको पनि अध्ययन गर्नु पर्यो, अनि बरु खण्डन गर्ने भएदेखि खण्डन गर्नु पर्यो। होइन हामी पनि आदिवासी नै हो नि, यस कारणले यसो चाहिँ भन्नु पाइँदैन भनेर भन्नु सक्नु पर्यो। होइन भने त उहाँहरूले स्वीकार गर्नुपर्छ र आफ्नो आफ्नो स्तरमा बस्यो भनेदेखि यहाँ जातीय द्वन्द्व हटेर जान्छ। अनि जब जातीय द्वन्द्व हटेर गयो भनेदेखि चाहिँ यो क्षेत्रीय द्वन्द्व पनि त्यसै मेटिएर जान्छ।
किनभनेदेखि अहिले जातीय यो क्षेत्रीय द्वन्द्व पनि कसरी चर्केको छ भनेदेखि यो तिब्बतबाट यहाँ पछि आएका शरणार्थीहरू तिब्बतीहरू पनि अहिले शेर्पा लेखेर सभासदसम्म भएका छन्, भइसकेका छन्।
स्थापित भइसक्नुभयो।
अब जस्तो अब पासाङ शेर्पा, अब उहाँलाई शेर्पा समाजमा राख्यो भनेदेखि न बोली मिल्छ, न चाली मिल्छ, न संस्कारै मिल्छ, केही मिल्दैन। अनि शेर्पाले सोध्यो भने म त ढोक्पा हो, तिब्बती हो भनेर भन्छ। अनि तिब्बती हुँ भनेर उहाँले भनि पनि सक्नु भएको छ। र पनि अहिले शेर्पाको समानुपातिक सभासद भएर शेर्पाहरूको भाग खाइदिनु भयो, आदिवासी
राज्यले दिने हकभोग चाहिँ खाइरहेको,
उसले खाइरहेको छ। अब त्यस्तै अरू अरू पनि थुप्रै टिबेटनहरू होला। र उत्तरतिर त्यस्तो छ भनेदेखि दक्षिणतिर पनि भारतबाट हिजो अस्ति भर्खर आउने पनि हामी पनि मधेसी हौँ भनेर छैन, या नेपाली हौँ भनेर यहाँका पुराना हाम्रो मधेसी दाजुभाइहरूलाई चाहिँ नै ठगेर माथि माथि पदमा पुग्ने छँदै छन्।
दक्षिणतिर पनि त छ, नेपाली हुँ।
गर्दाखेरि अब यो चाहिँ मेरो पुस्तकको चाहिँ नै कुरालाई चाहिँ नै राम्ररी अध्ययन गर्यो भनेदेखि अब यस्ता यस्ताहरूलाई चाहिँ नै हटाएर यहाँका मुख्य बासिन्दाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ जो दुःख परिरहेको छ अहिले, अब मुसार जातिको त्यस्तो चाहिँ नै बेहालत छ, तिनीहरूको उपकार गर्ने। अनि यताको पनि अब यो तिब्बतनहरूलाई पनि छुट्याएर उनीहरूलाई राज्यले कुन किसिमको सुविधा दिनु पर्ने हो त्यो किसिमको दिएर अनि त्यहाँका शेर्पाहरूलाई दियो भनेदेखि त कमसेकम त्यहाँका ती कठ्याङ्ग्रिएर रात दिन खाना पनि नपाएर त्यसरी बस्ने अनि जहिले पनि विदेशतिर भाग्ने शेर्पाहरू त कम हुन्छन् नि त। अहिले साँच्चै नै भन्यो भनेदेखि यो हिमाली भेगका शेर्पाहरू त कोही अमेरिका, कोही कता कता सबै त्यसरी गएको छन्। अहिले मादिमा मेरो त्यो जुन मार्ग छ श्याम सुन्दर शेर्पा मार्ग भन्ने, त्यसमा पनि अहिले मेरा दाजुभाइहरू पनि सबै अब मधेसतिर गएको छन्, कोही विदेश गएको छन्। अहिले त्यहाँ त उजाड भएर छ। अब त्यस्तो छ। अब त्यस्तै नै अब यो मधेसमा पनि कति अब ओतै नभएका गरिबहरू छन्। अब त्यस्तै अब यो हाम्रा उत्पीडित जातिहरू कति छन्, तिनीहरूको पनि हेरचाह भएको छैन। तिनीहरूलाई जनजाति भनेर तिनीहरूलाई पो राख्नु पर्यो त, जनजाति भनेर।
त्यो भनेको भिडले र राजनीतिक नेतृत्वको नजिक जो थियो तिनले जे भने त्यही कुरा राज्यले पत्याउँदै त्यसैलाई चाहिँ नि तोक्लाउँदै गयो।
हजुर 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 तोक लाउँदै गएर अहिले त अझ हाम्रो नेकपामा पनि यो सुरेश आले मगरको अध्यक्षतामा जनजाति महासङ्घ भनेर त्यहाँ गुरुङ, तामाङ, शेर्पामा पनि जो जो पैसावाला छ, जो जो चाहिँ नै भ्रष्टाचार गरेर भएका छन् तिनीहरू मात्रै गएर हामीलाई चाहिँ पछाडि पारेर थाहै नदिएर अब अस्ति केन्द्रीय सदस्य के के भनेर चाहिँ नि प्रचण्डबाट उनीहरूले शपथ पनि लिए।
त्यो एकताको कमिटी बन्यो क्यार, त्यहाँ पनि त्यो अघि तपाईँले भने त्यो आदिवासी स्ल्यास जनजाति छैन, आदिवासी जनजाति
छैन, त्यहाँ पनि छैन, त्यहाँ पनि जनजाति भनेर नाम राखेको छ। अब जनजातिमा त को पर्छ भनेदेखि यो उत्पीडित जातिहरू पो राख्नुपर्छ त। यो उत्पीडित अथवा तल्लो वर्गका यो मुसारहरू यिनीहरूलाई पो राख्नुपर्छ त भन्।
मधेसमा पनि पहाडमा पनि हिमालमा पनि रहेका जसलाई हामीले तल्लो जात भनेर राज्यले र समुदायले हेपेर राख्यो उहाँहरूलाई चाहिँ जनजातिमा राख्नुपर्ने।
हजुर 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 राखेको छ, हो जनजातिमा राख्नु,
तपाईँले भने अहिले जति राज्यले जनजाति भनेको छ उहाँहरूलाई चाहिँ मङ्गोल जाति भनेर राख्नुपर्ने, आदिवासी चाहिँ शेर्पा राख्नुपर्ने भन्ने।
मङ्गोल जाति भनेर राख्नुपर्ने। हजुर। अनि यो जुन आदिवासी महासङ्घ छ नि त्यसलाई चाहिँ खारेज गर्नुपर्ने।
हजुर,
किनभनेदेखि आदिवासी जनजाति महासङ्घ भनेर एउटा खोलिरहेछ, त्यहाँ हर्क गुरुङ यो राजावादीको चाहिँ तस्बिर राखेर त्यहाँ ढोकेर त्यहाँ बस्छन्। अनि त्यो हर्क गुरुङ चाहिँ कस्तो भनेदेखि अब बिएबाट एकैचोटि पिएचडी गरेर यो जनजातिको मतलबै छैन, केही छैन, केही थाहा छैन। अनि त त्यस्तो मान्छेलाई चाहिँ त्यहाँ पुजेर राखेर अनि जुन जुन सरकारको मानिसहरूलाई जे जे पर्छ त्यसको विरुद्धमा त्यहाँ खनिन्छन्।
हिजो अस्ति पनि त्यहाँ म सुन्दैछु, अब जस्तो गच्छेदारको उसमा चाहिँ त्यो जनजाति महासङ्घको अध्यक्षहरूले त्यसरी बोलेको सुने मैले। यो चाहिँ गर्नलाई चाहिँ नै तिनीहरूलाई त्यसरी छुट दिनु हुँदैन सरकारले। त्यो जनजाति महासङ्घ भने खारेज गरेर आदिवासी सङ्घ अथवा महासङ्घ खोल्नुपर्छ र मङ्गोल मूलका मानिसहरू जो जो चाहिँ त्यसो भनेको छ, सत्ताको वरिपरि रमाइरहेको छ अहिले पनि, पहिले पनि रमाउँथे, तिनीहरूलाई चाहिँ आफ्नो स्तरमा बस्नु लगाएर तल्लो स्तरका मानिसहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसो गर्यो भनेदेखि मात्रै यो नेपालमा सुखी र सुख र समृद्धिको अभिवृद्धि हुन्छ। होइन भनेदेखि यहाँ जहिले पनि झै झगडा, जहिले पनि चाहिँ यो देशलाई टुक्राउने कुराहरू बाहेक अरू केही पनि हुन सक्दैन भन्ने।
यो भूमिको सन्तानलाई जति धेरै माया अरूलाई हुँदैन, त्यसकारण तिनै सन्तानलाई राज्यले बढी हेरदेख गर्नुपर्दछ। आदिवासी अब जनजाति पनि, यद्यपि यहाँले जनजाति भनेर अहिलेको जुन दलित समुदाय भनेर हामीले भनेका छौँ उहाँलाई राख्नुपर्छ भन्नुभयो, राज्यले त्यो किसिमले कसैलाई काखा पाखा गर्न हुँदैन, तर माया चाहिँ भूमिपुत्र भूमि सन्तानहरूलाई नै बढी हुन्छ।
उहाँहरूलाई राख्नुपर्छ।
त्यो जसले माया गर्छ त्यसैले नै राष्ट्रलाई समृद्ध बनाउँछ भन्ने कुरा राख्नु। यदि यहाँले भने जस्तो त राज्यलाई पनि एक किसिमको टाउको दुखाइको विषय त छ नि, होइन र? बेला बेलामा त्यसले कहिले पहाड हिमालतिर पनि द्वन्द्व बढेको देखिन्छ, अब मधेसमा त झन् त्यसले भौगोलिक हिसाबमै ठुलो द्वन्द्व सिर्जना गर्छ। अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष त्यसको सकस सरकारलाई होला। सरकार पनि त्यो समस्या समाधान गर्न चाहन्छ। यदि राज्यले मानौँ न एकछिनको लागि तपाईँलाई प्राध्यापक श्याम सुन्दर शेर्पाज्यू यो चाहिँ विषय तपाईँले प्रस्ट्याएर सबैलाई चित्त बुझाएर मिलाउनुहोस् भन्नुभयो भने यहाँले मिलाउन सक्नुहुन्छ त्यो गन्जागोललाई?
मलाई चाहिँ त्यस्तो अवसर मिल्यो भनेदेखि म यही हाम्रो अहिलेकै हाम्रो केपी ओली सरकारकै पालामा यो सबै छेनाफाना गर्छु र यो प्रदेश भन्ने कुरा पनि यो एक किसिमले बढी खर्च गर्ने डुप्लिकेसन जस्तो भइरहेछ, यो पनि हटाउँछु र सङ्घीयतालाई चाहिँ नै बलियो बनाएर यी दलितहरू र यहाँका पिल्सिएर बसेका हिमाली जुन आदिवासीहरू छन् ती आदिवासीहरूको पनि उत्थान गराउँछु र यी दलितहरूको पनि उत्थान गराउँछु। र नेपालमा अहिले जति बढी यो आर्थिक कुराहरूको चाहिँ खर्च भइरहेको छ, खर्च धेर भयो, त्यो पनि हटाउने तर्फ म लाग्छु।
आम्दानीभन्दा खर्च धेर भयो,
किनभनेदेखि नेपाल त एउटा इन्डियाको एउटा ठुलो प्रदेश जत्रो जत्रै छ भनेदेखि यहाँ किन प्रदेश चाहियो?
राष्ट्रियताले त हामी ऊभन्दा कम छैनौँ, ऊभन्दा बढी नै छौँ। हाम्रो कहिल्यै चाहिँ नि पराधीन भएको छैनौँ हामी, तर भूगोलमा सीमामा अङ्कमा हेर्दा चाहिँ सानो छौँ भन्नु
हजुर त्यस्तो छ, सानो छौँ। त्यसले गर्दाखेरि हामीलाई यो प्रदेशहरू चाहिँदैन। प्रदेशहरूको सट्टा सङ्घीयतालाई चाहिँ नै बलियो बनाएर त्यसको कार्यान्वयन गराएर यसरी नै यो केन्द्रीय सरकार र यो स्थानीय सरकारबाट मात्रै पनि यो सङ्घीयतालाई चाहिँ नै राम्रोसँग कार्यान्वयन गर्न सकिन्छ र यसलाई बलियो बनाउन सकिन्छ, समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने चाहिँ नै मेरो।
यो शुद्धि बुद्धिलाई सरकारसम्म पुगाउनु भएको छ छैन?
मैले त्यति पुर्याउने मैले चान्स पाएको छैन। यसो अलिअलि कुरा चाहिँ त मैले गरेको छु।
तर यहाँको लिङ्क त छ नि, होइन?
लिङ्क छ मेरो, छ। तर हेरौँ अब यदि सरकारले चाह्यो भनेदेखि म यो कुरा पुरा गर्छु। तर यो सरकारले त्यो गर्नुको लागि त मेरो पनि त सुरक्षाको कुरा त गर्नु पर्यो नि।
यसो गर्दा असुरक्षित होइन्छ भन्ने जस्तो पनि लाग्छ यहाँलाई। यसो भन्दा यहाँले जति तर्क राख्नुभयो नि, विचार राख्नुभयो नि, यो विचार राख्नु नै मेरा लागि नि असुरक्षित छ भन्ने पनि लाग्छ। फेरि केबाट असुरक्षित?
मलाई त्यो पनि लाग्छ।
केबाट असुरक्षित छ? कसबाट असुरक्षित?
यहाँ त हाम्रै अस्ति मैले यो प्राइम टिभीमा पनि अलिकति यस्तै यस्तै कुराहरू गरेको थिएँ। त्यसको भोलि पर्सि चाहिँ नि तपाईँ नै हो नि त श्याम सुन्दर शेर्पा भन्ने, खै तपाईँको फोटो चाहिँ हेरौँ त भनेर मलाई त्यस्तो मोबाइलमा देखाउनुहोस् त भनेर पनि त्यस्तो पनि आयो, हकार पकार पनि जस्तो पनि आयो।
अलि हकार पकार जस्तो गरे।
अब
त्यो त अब अहिलेको फोनको जमाना छ, कसैले जिस्काएको पनि हुन सक्ला,
जिस्काएको पनि हुनसक्छ, तर मलाई चाहिँ अलिकति त्यस्तो जस्तो पनि लाग्यो, सक चाहिँ लाग्यो।
तर कता सक चाहिँ अलिअलि लाग्ने।
तर अवश्य पनि यो मैले यो कुरा गरेपछि ठुलो ठुलो मुद्दा हो यो, ठुलो मुद्दा भएकोले अब यहाँ त के छ भनेदेखि यो एडम स्मिथहरूले चाहिँ नबुझिकन नजानिकन किराँत भन्नेहरू चाहिँ त राई लिम्बूहरू हुन् भनेका छन्।
मुद्दा त फेरि ठुलो हो नि, होइन होइन
तर अब मेरो चाहिँ अनुसन्धानमा त त्यो देखिएन, किराँत भन्ने त शेर्पा देखियो। यो कुरा गर्दाखेरि उनीहरूलाई अलिकति अमिलो लाग्नु सक्छ, तर उनीहरूलाई अमिलो मान्नु हुँदैन। बरु हामी त यो स्तरका रहेछौँ, हामी यहाँकै बासी रहेछौँ, हामी सबैसँग मिलेर बस्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, जे होस् यहाँले एउटा अभियान सुरु गर्नुभएको छ।
हजुर हजुर हजुर
यहाँले अघि हामीले एउटा परिकल्पना मात्रै गऱ्यौँ नि, यदि सरकारले, राज्यले, यहाँको आम समुदायले तपाईँलाई त्यो सबै कुरा मिलाउनुहोस् भनेर जिम्मा दियो भन्यौँ नि, त्यसरी मिलाउनु भयो भने त भयो भने त झनै राम्रो भयो।
हजुर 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 हजुर
यदि त्यो काम नभए पनि जिज्ञासाको विषय, एउटा बहसको विषय त यहाँले छाडिदिनु भएको छ नि, होइन?
हजुर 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 हजुर
भोलि पनि त बहस होला, समय त 100, 200, 500 वर्षपछि पनि हुँदो रहेछ।
पछि हुन्छ यो हजुर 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 हजुर
यहाँले पुस्तक लेखेर त्यसलाई अभिलेखीकरण गरि नै सक्नुभयो। अब कार्यक्रमको अन्त्यतिर छौँ हामी।
हजुर
तपाईँ त थुप्रै विद्वान जनहरूको माझमा पनि हुनुहुन्छ, होइन?
हजुर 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 हजुर
इतिहास, जसलाई हामी इतिहासविदहरू भन्छौँ, उहाँहरू पनि तपाईँकै वरपरै हुनुहुन्छ, घुलमिल भइ नै रहन्छ।
हजुर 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 हजुर
तपाईँको विचारप्रति, तपाईँको अध्ययन र अनुसन्धानले ल्याएको विचार, त्यो चाहिँ नि एउटा तौर तरिका उपायप्रति चाहिँ उहाँहरूको धारणा चाहिँ कस्तो छ सरकारको, अरू तपाईँ जस्तै अरू विद्वानहरूको?
ए
अहिले त जनजाति विज्ञ भनेर नि भन्छन्, उहाँहरूको चाहिँ कस्तो छ
हजुर हजुर उहाँहरू यहाँ जनजातिहरूले चाहिँ अलिकति सुन्न मानेका छैनन् यो कुरा, त्यति मानेका छैन।
तपाईँको विचारप्रति? त
तर जनजातिमा पनि
यहाँले त सोलो डोलो जनजाति जो अहिले हुनुहुन्छ उहाँहरूलाई चाहिँ मङ्गोल जाति भन्ने, अनि हाम्रो दलित समुदाय।
हजुर हजुर होइन, उहाँहरूले आफैले मङ्गोल हुँ भन्छन्, मङ्गोल हुँ भन्छन्, मैले भने होइन।
ए तपाईँले भने त होइन।
उहाँहरूले पहिले पनि यहाँ सेता मुगराली के के भनेर मङ्गोल भनेर चाहिँ त्यो आवाज पनि उठाएको थियो गोपाल गुरुङहरूले। अनि यो सबै अहिले यहाँका थारूदेखि लिएर राई लिम्बूहरू, तामाङहरू भयो, सबैले हामी मङ्गोल हौँ भनेर भनेका छन्। त मङ्गोल भए पनि पढे लेखेका पनि कुनै कुनै त छन् त्रिभुवन विश्वविद्यालयमा, जस्तो डम्बर च्याम्जुङ, उहाँहरूले पनि मेरो किताब पढ्नु भएको छ, उहाँहरूले पनि किन्नु भएको छ उहाँहरूको डिपार्टमेन्टमा।
कमेन्ट कस्तो छ? केही
उहाँहरूले पनि राम्रो छ, तपाईँ हामीभन्दा अब सिनियर हाम्रो गुरु जस्तो मान्छे, तपाईँले लेखेको कुरा ठिक छ, हामी पढ्छौँ भनेर भन्नुहुन्थ्यो। अनि अस्ति एउटा इन्टरेक्सन कार्यक्रममा, यही किताबको इन्टरेक्सन कार्यक्रममा चाहिँ मैले उहाँलाई पनि बोलाएको थिएँ, तपाईँ नआउनुहोस् भनेर। तर उहाँ चाहिँ अहिले बिदा भएकोले म घर जाँदैछु भनेर भन्नुभयो र उहाँ आउनु सक्नु भएन। तर उहाँहरूको चाहिँ राम्रो देखेको छु मैले।
ए विचार पोजिटिभ छ यहाँहरूको विचारप्रति
अलिक पढे लेखेकाहरू, हजुर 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 पढे लेखेकाहरूमा पोजिटिभ छ। तर पोजिटिभ नहुने चाहिँ कस्तो भनेदेखि शेर्पाहरूमा पनि पोजिटिभ छैन,
तपाईँहरूकै समुदायमा?
मेरै समुदायमा पनि पोजिटिभ छैन।
तपाईँले शेर्पा भएर मात्रै यो कुरा लेख्नु भएको छ कि एउटा लेखक भएर, अध्येता भएर?
मैले होइन, यो एउटा लेखक भएर अनि यो कुनै जातिलाई होच्याउने, छुट्याउने अथवा कुनै जातिलाई नराम्रो गर्ने, कसैको विज्ञतालाई तल किसिम पार्ने किसिमले मैले लेखेकै होइन। यो चाहिँ नि म शेर्पा भएर लेखेकै होइन। यसमा चाहिँ म
आफ्नोलाई अलिक बढी माया गर्ने त्यस्तो कहीँ त्यो बाछिटा छैन?
त्यस्तो कहीँ पनि छैन। मेरो पुस्तक यहाँहरूले पढ्नु भयो हुन्छ, त्यहाँ कहीँ त्यस्तो छैन। तर पनि अब त्यहाँ जे कुरा हो त्यो कुरा भन्दाखेरि अलिकति अमिलो चाहिँ त होला उहाँहरूलाई, उहाँहरूले त्यो महसुस गर्नुपर्छ।
यहाँको पुस्तक सबैका निम्ति पठनीय सामग्री हो, संग्रहित सामग्री हो।
हजुर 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 हजुर
त्यही पुस्तकलाई आधार मानेर शताब्दी पछि पनि फेरि अध्ययनको छलफलको विषय बन्न सक्छ।
हजुर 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 हजुर
यहाँले यति गहिरो विषयलाई उजागर गरिदिनु भयो र थोरै समयमा पनि केही हामीलाई अस्पष्ट लागेका विषय स्पष्ट्याइदिनु भयो।
हजुर हजुर।
यहाँको यो समय र जानकारीको लागि यहाँप्रति अनुग्रही छौँ। फेरि पनि यस्तो अवसर दिनुहोला।
यहाँहरूलाई पनि यो मैले भनेको कुराहरू सुनिदिनु हुने सबै सम्पूर्णजनलाई मेरो नमस्कार छ, कोटी कोटी धन्यवाद छ।
अर्को भेटको लागि म अग्रिम निमन्त्रणा चाहिँ आजै दिन्छु।
हस्, हजुर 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 हजुर।
विषय कतिपय हामीले फुकाउन भ्याएनौँ, अर्को भेटमा फुकाउँला नै। प्राध्यापक श्याम सुन्दर शेर्पाज्यूसँग गरिएको यही संवादसँगै आजलाई कार्यक्रम आवाजको समय सकिएको छ। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र कतिपय प्रश्न बाँकी अस्पष्ट भएका कुराहरू छन् भने प्राध्यापक श्याम सुन्दर शेर्पा भनेर खोज्न सक्नुहुन्छ। उहाँका पुस्तकले, उहाँका विचारले अझ यसलाई प्रस्ट्याउने छन्। आजलाई चाहिँ यति नै, फेरि भेटौँला। नमस्कार।